राजा त्रिभुवनको निधन हुँदा राजाको शव यात्रा हेर्न नानी फुपू र मखन टोलकी माइजू बजे चण्डिका श्रेष्ठले आलो पालो गरी मलाई बोकेर लैजानु भएको थियो। नानी फुपूले मलाई ल हेर ऊ ऊ भन्दै देखाउनु भएको थियो। बेला बेलामा मैले रोएर दुःख दिन्थेँ। यसलाई रुन्चे लाग्यो भन्दै गाईको गहुत पिना र हरियो दुबोले एकपल्ट नुहाइदिनु पर्यो भनेर नानी फुपूले खोलामा लगेर मलाई नुहाइदिनु भएको थियो। बा, हजुरबा, हजुरआमा, फुपूहरू सबैले मलाई खुवाएर न्यानो लुगा लगाइदिएर बोकेर मुहाई खाएर भरपुर माया दिनुभयो। त्यसैले म हुर्किरहँदा मेरो वरिपरि कोही एकजनाको अनुपस्थिति पनि थियो भन्ने मलाई रत्तिभर पनि अन्दाज थिएन। हाँसो खुसी सबैको माया र हेरविचार पर्याप्त थियो मेरा लागि। तर एक दिन कसैले मलाई यो मदन बिचरा टुहुरो छ, यसले 6 महिना पनि राम्ररी आमाको दुध खान पाएको छैन भनेको सुन्दा के भनेको के भनेको जस्तो लाग्थ्यो। संसारमा आमा भन्ने चिज पनि हुन्छ भन्ने कुराको त मलाई ज्ञानै थिएन। के हो आमा, कस्तो हुन्छ आमा, कसलाई भनिन्छ आमा, कुन अदृश्य चिजको नाम हो आमा? आफ्ना उमेरका केटाकेटीसँग खेल्दा, लड्दा, ठोक्किँदा, चोट लाग्दा अरूहरूले ऐया आमा भनेको सुनेर म पनि ठोक्किँदा चोट लाग्दा ऐया आमा भन्ने गर्थेँ। ऐया आमा भन्ने एउटै शब्द जस्तो लाग्थ्यो। दुखेर चोट लागेर अनायास निस्किने ऐया भन्ने शब्दसँगै बोलिने आमा भन्ने शब्द घाउमा लगाउने मलहम हो, अलौकिक सहारा हो, आफूलाई संसार देखाउने भगवान हो भनेर थाहै थिएन। अरू बच्चाहरूले आमा भनेर रुँदा है बाबा के भो तिमीलाई, कसले के गर्यो मेरो बाबालाई भनेर गालामा मुहाई खाँदै बोकेर लगेको देखेपछि मेरो मनमा बिस्तारै मेरी आमा खै त भन्ने प्रश्न पलाउन थाल्थ्यो। कसै कसैले मलाई देखाउँदै भनेको सुन्थे, यो बच्चा आमा टोकुवा हो नि। त्यति बेला अचम्म लाग्थ्यो, किन यस्तो भनेको होला, मैले कसैलाई टोकेकै छैन, जसलाई मैले कहिले देखेकै छैन, सायद देखेकै भए पनि चिनेकै छैन, उसलाई मैले किन टोक्नु, के कारणले टोक्नु? कता कता मलाई बिना गल्ती दोष लगाएको महसुस हुन्थ्यो। म धेरै खेलेर वा चकचक गरेर उपद्रो गरेको बेला मान्छेहरू भन्थे, यो आमा नभएको बच्चालाई सम्हाल्न गाह्रो हुन्छ। त्यति बेला यो के भनेको होला जस्तो लाग्थ्यो। हाम्रो परिवारमा एकजना अर्की सदस्य पनि हुनुहुन्थ्यो, उज्याली अनि गोरी, अलिअलि कडा जस्तै देखिए पनि मलाई अत्यन्त माया गर्ने ममतामयी महिला, जसलाई देखाएर बा भन्नुहुन्थ्यो, ला छोरा यो साँचो आमालाई देऊ त। कहिले अराउनुहुन्थ्यो, छोरा माथि गएर आमालाई तल बाले बोलाउनु भयो, छिट्टो तल आउनुहोस् भनेर आइज जा। बाको दोस्रो बिहे भइसकेको रहेछ। आमा दोस्रो होस् वा तेस्रो, मेरा लागि केही फरक लाग्दैनथ्यो। केवल मलाई माया गरिदिए पुग्थ्यो। मलाई चाहिएको माया दोस्रो आमाबाट पर्याप्त पाएको थिएँ।